वैशाख 11 गते मंगलबार देशभर मनाइयो लोकतन्त्र दिवस। दिवस मात्रै मनाउने कि सार्थकता पनि खोज्ने? कसरी बिते लोकतन्त्र स्थापनाका 18 वर्ष? जनताले के पाए, के गुमाए? देशलाई राजनीतिक दिवसको भारी, जनताको कहर जारी। 18औं लोकतन्त्र दिवस विशेष, द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, विविध कार्यक्रमका साथ मंगलबार नेपालमा 18औं लोकतन्त्र दिवस मनाइएको छ। जनआन्दोलन 62-63 सफल भएको दिनका अवसरमा लोकतन्त्र दिवस मनाउने गरिएको हो। जनआन्दोलन 62-63लाई दोस्रो जनआन्दोलन पनि भन्ने गरिएको छ। 2059 साल जेठ 8मा विघटन भएको संसद आन्दोलनरत दलको मार्गचित्र बमोजिम 2063 साल वैशाख 11 गते पुनर्स्थापना भएपछि 2064 सालदेखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। वैशाख 11लाई हरेक वर्ष नेपाली जनताले आफू विजयी भएको दिनका रूपमा स्मरण गर्छन्। तर देशमा लोकतन्त्र स्थापना भएको 18 वर्ष हुँदा समेत अझै पनि लोकतन्त्र संस्थागत हुन नसकेको टिप्पणीहरू हुँदै आएको छ। लोकतान्त्रिक आन्दोलनमा होमिएका सर्वसाधारण निराश छन्। खोजे जस्तो लोकतन्त्र नपाएको अनुभव छ उनीहरूको। कतिपयले त सत्ता सञ्चालकबाटै लोकतन्त्र संस्थागत भन्दा पनि सङ्कटमा पार्ने प्रयास भइरहेको भन्दै चिन्ता प्रकट गर्ने गरेका छन्। किनकि गणतन्त्र स्थापना भएको पनि 18 वर्ष नागिसकेको छ, तर नेपाल र नेपालीको अवस्था अपेक्षित सुधार आउन सकेको छैन। 19औं लोकतन्त्र दिवस मनाइरहँदा लोकतन्त्रको गरिमा र त्यसप्रतिको विश्वासमा प्रश्न चिन्ह खडा भएको पो हो कि जस्तो पनि देखिएको छ। दर्शकवृन्द, आजको न्युज रिभ्यूमा प्रस्तुत छ 19औं लोकतन्त्र दिवसका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
वैशाख 11 गते मंगलबार देशभर मनाइयो लोकतन्त्र दिवस। दिवस मात्रै मनाउने कि सार्थकता पनि खोज्ने? कसरी बिते लोकतन्त्र स्थापनाका 18 वर्ष? जनताले के पाए, के गुमाए? देशलाई राजनीतिक दिवसको भारी, जनताको कहर जारी। 18औं लोकतन्त्र दिवस विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, हरेक घटनाका खास पृष्ठभूमि हुन्छन्, हरेक कर्मका पछाडि पनि खास कारण हुन्छन्। कारण नभई कुनै पनि कर्म हुँदैनन्। राजनीतिक घटनाका सन्दर्भमा त परिणाम भन्दा पनि कारण र पृष्ठभूमिहरू सर्वाधिक बलिया हुन्छन्। अहिले पनि विश्वका धेरै देशमा राजसंस्थाहरू छन्। नेपालमा पनि हजारौं वर्षसम्म राजसंस्था कायम रह्यो। नेपालको सबैभन्दा पछिल्लो राजसंस्था भनेको शाहवंशी राजसंस्था हो। वर्तमान नेपालको निर्माण शाहवंशी राजसंस्थाले नै गरेको हो। केही दशक अघिसम्म विश्वको अन्य देशका राजसंस्थाको तुलनामा नेपालको राजसंस्था सबैभन्दा लोकप्रिय थियो। तर यति लोकप्रिय राजसंस्था विरुद्ध जनता एकाएक आक्रोशित भए। देशको निर्माण समेत गरेको र कुनै बेलाको अत्यन्त लोकप्रिय राजसंस्था 62-63मा भएको 19 दिनको जनआन्दोलनले गर्ल्याम गुर्लुम ढल्यो। आखिर किन ढल्यो त राजसंस्था? यसको खास पृष्ठभूमि के थियो? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
जनआन्दोलन 2062-63लाई बोलीचालीको भाषामा दोस्रो जनआन्दोलन भन्ने गरिएको छ। दोस्रो जनआन्दोलनका मुख्य पृष्ठभूमि भनेका माओवादीको ब्यानरमा गराइएको रहस्यमय हिंसात्मक गतिविधि, जनप्रिय राजा वीरेन्द्रको रहस्यमय वंश विनाश र सक्रिय शासन गर्ने राजा ज्ञानेन्द्रको मृग तृष्णा लगायतका घटनाहरू हुन्। जनप्रिय राजा वीरेन्द्रको वंश विनाशपछि सबैभन्दा नजिकको हकदारको हैसियतमा उहाँका भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन हुनुभयो। राजगद्दीमा बसेको 16 महिना बित्दा नबित्दै ज्ञानेन्द्रले 2059 असोज 18 देखि आफैले 9-9 महिनाको अन्तरमा प्रधानमन्त्री मनोनित गर्न थाल्नुभयो। त्यति मात्र होइन, 2061 साल माघ 19 गतेदेखि तत्कालीन राजा ज्ञानेन्द्र थप निरङ्कुश हुन थाल्नु भएको थियो। त्यस दिनदेखि ज्ञानेन्द्र शाहले सिंहदरबारमा रहेको प्रधानमन्त्रीको कुर्सी आफ्नै निवास नारायणहिटी ल्याउनु भयो र त्यो कुर्सीमा आफै बस्न थाल्नुभयो। प्रधानमन्त्रीको कुर्सी समेत राजाले नै ओगट्न थालेको जनताले मन पराएनन्। मन्त्रीपरिषदको अध्यक्षका रूपमा प्रधानमन्त्रीको कार्यभार सम्हाल्न साथ राजा ज्ञानेन्द्रले देशभरका टेलिफोन तथा मोबाइलहरूका प्रसारण लाइन काटिदिनु भयो। सेना पठाएर देशभरमा रेडियो, टिभी, पत्रपत्रिका लगायतका सञ्चार माध्यमहरू आफ्नो नियन्त्रणमा लिनुभयो। संविधानमा उल्लेखित जनताको मौलिक अधिकार निलम्बन गरिदिनु भयो। राजा ज्ञानेन्द्रको यो कदमको देशभित्र र बाहिर गरी विश्वव्यापी रूपमा विरोध भएको थियो। राजतन्त्रप्रति जनआक्रोश यही बिन्दुबाट सुरु भएको हो। यही पृष्ठभूमिमा संसदवादी सात राजनीतिक दलहरूले आह्वानमा 2062 साल चैत्र 24 गतेदेखि आरम्भ हुने गरी आम हडतालको आह्वान गरे। आम हडतालको 19 दिन अर्थात् 2063 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई नै सुम्पिए भन्दै शासन सत्ताको कुर्सी छाडेको घोषणा गर्नुभयो। यही दिनलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ। वास्तवमा माओवादीको ब्यानरमा हिंसात्मक द्वन्द्व मचाउने पृष्ठभूमिको शक्ति को थियो भन्ने कुरा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई थाहा हुन सक्छ। जनप्रिय राजा वीरेन्द्रको वंश विनाश गराउने को थियो भन्ने धेरै नै रहस्यमय छ। तर आफूलाई निरङ्कुश शासक बनाउन उस्काउने को को हुन्, कुन शक्ति केन्द्रले यसरी उक्साएको हो भन्ने कुरा तत्कालीन राजा ज्ञानेन्द्रलाई पक्कै पनि थाहा छ। वैशाख 11 गते मंगलबार देशभर मनाइयो लोकतन्त्र दिवस। दिवस मात्रै मनाउने कि सार्थकता पनि खोज्ने? कसरी बिते लोकतन्त्र स्थापनाका 18 वर्ष? जनताले के पाए, के गुमाए? देशलाई राजनीतिक दिवसको भारी, जनताको कहर जारी। 18औं लोकतन्त्र दिवस विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, जुन आशा र उत्साहका साथ लोकतन्त्र स्थापनाका लागि जनता सडकमा उत्रिएका थिए, त्यो आशा के कति पुरा भयो भन्ने प्रश्न मुख्य हो। लोकतन्त्र स्थापनाको आन्दोलनमा होमिनेहरूले पछितो मान्नुपर्ने अवस्था सिर्जना भएको पो हो कि जस्तो देखिएको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिड हेर्ने हो भने नेपाल केही वर्षभित्र रित्तिने पो हो कि भन्ने चिन्ता गर्नुपर्ने अवस्था छ। देशको वैदेशिक तथा आन्तरिक ऋणको बढ्दो आँकडा हेर्ने हो भने नेपाल केही वर्षभित्रै आर्थिक रूपमा टाट पल्टने पो हो कि भन्ने चिन्ता गर्नुपर्ने अवस्था छ। देशको आम्दानीले कर्मचारीको तलब भत्ता पुग्दैन, तर कर्मचारीहरू आफ्नो सेवा सुविधाप्रति सन्तुष्ट छैनन्। घर पाएक स्थायी सरकारी जागिर छाडेर दलाललाई 0.75 करोडसम्म बुझाई तल्लो बाटाबाट अमेरिका जाने कर्मचारीहरूको सङ्ख्या उल्लेख्य छ। सेना र प्रहरीको जागिर छाडेर युद्धरत रसियन सेनामा भर्ती हुन जानेहरूको ताती छ। कृषि प्रधान भनिने देशमा वर्षको करिब 4 खर्ब रुपैयाँ बराबरको कृषि तथा वनजन्य वस्तुको आयात हुन्छ, तर नेपाली किसानहरू आफ्नो कृषि उपज बिक्री नभएर हैरान छन्। ठगी, लुटपाट तथा महँगीले आकाश छोएको छ। मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित लगायत पीडितै पीडितको भिड बढेको छ। दण्डहीनता बढेर गएको छ। यी आँकडाहरू विश्लेषण गर्ने हो भने देश तीव्र रूपमा ओह्रालो गतिमा छ। तर त्यति बेला दलहरूप्रति धेरै नै ठूलो आशा र भरोसाका साथ जनता आन्दोलनमा उत्रेका थिए। कसरी अघि बढेको थियो त दोस्रो जनआन्दोलन? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ दोस्रो जनआन्दोलनका मुख्य घटनाका सन्दर्भमा छोटो चर्चा।
2062 साल चैत्र 24 गते सात दलद्वारा आम हडतालको सुरुवात भयो। 2062 चैत्र 25 गते प्रहरीले ललितपुरको पाटन र काठमाडौँको कृतिपुरमा आन्दोलनकारीमाथि रबरको गोली चलाउँदा 3 जना घाइते भए। आम हडतालको समर्थनमा नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कका कर्मचारीद्वारा कार्यालयको काम ठप्प गरियो। सरकारी स्वामित्वमा रहेका नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरणको कर्मचारीद्वारा लोकतन्त्रको पक्षमा नारा जुलुस भयो। 2062 चैत्र 27 गते दल सम्बन्ध संयुक्त जनआन्दोलन केन्द्रीय संयोजन समितिको बैठकले कर्फ्यू तथा निषेधाज्ञाको अवज्ञा गर्दै विरोध प्रदर्शन तथा आम हडताललाई अझ सशक्त र प्रभावकारी ढंगले निरन्तरता दिने घोषणा गरे। 2062 चैत्र 28 गते कर्फ्यू फिर्ता गरी प्रजातन्त्र बहाली गर्न माग गर्दै वीर अस्पतालका चिकित्सक आन्दोलनमा उत्रे। 2062 चैत्र 31 गते कानून व्यवसायीले निकालेको जुलुसमा प्रहरीले गोली र लाठीचार्ज गर्दा 28 जना भन्दा धेरै घाइते भए। 2063 साल वैशाख 3 गते आन्दोलनको 11औं दिन प्रदर्शन रोक्न बल्खु, पाटन र मंगल बजारमा प्रहरीले अन्धाधुन्द गोली प्रहार गर्दा 13 जना गम्भीर घाइते भए। 2063 वैशाख 5 गते अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था Amnesty International, Human Rights Watch लगायतले राजा ज्ञानेन्द्र, वरिष्ठ सहयोगी र सैनिक उच्च पदाधिकारीहरूलाई अरू देश प्रवेशमा रोक लगाउन र तिनका सम्पत्ति रोक्न आह्वान गर्यो। त्यसै दिन गृह मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कका कर्मचारीहरू पनि प्रदर्शनमा उत्रिए। वैशाख 7 गते आन्दोलनरत प्रदर्शनकारीले आन्दोलनलाई नियन्त्रण गर्न लगाएको कर्फ्यू आदेश अवज्ञा गर्दै 5 लाख भन्दा बढी आन्दोलनकारी प्रदर्शनमा उत्रिए। कलङ्कीमा प्रहरीले चलाएको गोलीबाट कम्तीमा 3 जनाको मृत्यु हुनका साथै 6 दर्जन भन्दा बढी व्यक्ति गम्भीर घाइते भए। 2063 वैशाख 8 गते राजा ज्ञानेन्द्रबाट नेपाल अधिराज्यको संविधान 2047 बमोजिम देशको शासन व्यवस्थाको अधिभारा ग्रहण गर्न मन्त्रीपरिषद गठन गर्नका लागि प्रधानमन्त्री पदका लागि यथाशीघ्र नाम सिफारिस गर्न 7 राजनीतिक दललाई आह्वान भयो। साथै मुलुकको कार्यकारिणी अधिकार जनतामा फिर्ता गरेको घोषणा पनि राजा ज्ञानेन्द्रले गर्नुभयो। तर विघटित संसद पुनर्बहाली गर्ने मुख्य माग पूरा नभएको भन्दै आन्दोलन झन चर्कियो। शाही सम्बोधनको विरोधमा वैशाख 10 गते मुलुकभर कर्फ्यू र निषेधाज्ञा तोड्दै जनप्रदर्शन तीव्र भयो। राजधानीका शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरीले कोटेश्वर, बुद्धनगर, कलङ्की, बालाजु लगायतका ठाउँमा अन्धधुन्द गोली, लाठी र अश्रुग्यास प्रहार गर्दा 57 जना गम्भीर घाइते भए। 2063 वैशाख 11 गते राति 10:30 बजे राजा ज्ञानेन्द्रद्वारा देशवासीको नाममा सम्बोधन भयो। सम्बोधनमा राजाबाट प्रतिनिधि सभालाई पुनर्स्थापित गरी पुनर्स्थापित प्रतिनिधि सभाको बैठक वैशाख 15 गते शुक्रबार दिनको 1 बजे संसद भवन सिंहदरबारमा बस्ने गरी आह्वान गरियो। वैशाख 11 गते मंगलबार देशभर मनाइयो लोकतन्त्र दिवस। दिवस मात्रै मनाउने कि सार्थकता पनि खोज्ने? कसरी बिते लोकतन्त्र स्थापनाका 18 वर्ष? जनताले के पाए, के गुमाए? देशलाई राजनीतिक दिवसको भारी, जनताको कहर जारी। 18औं लोकतन्त्र दिवस विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, नेपालमा राजनीतिक दिवसहरू धेरै छन्। वैशाख 11 गते लोकतन्त्र दिवस, जेठ 15 गते गणतन्त्र दिवस, असोज 3 गते संविधान दिवस, माघ 16 गते शहीद दिवस र फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। नेपालमा यति धेरै राजनैतिक दिवस हुनुका पछाडि खास कारणहरू छन्। जनाधिकार प्राप्तिका लागि पटक पटक सङ्घर्ष गर्नु परेका कारण राजनैतिक दिवसहरूको सङ्ख्या नेपालमा धेरै भएको हो। जनताले सङ्घर्ष गरेर आफ्नो अधिकार प्राप्त गर्ने, केही समयपछि शासकहरूले जनअधिकार खोज्ने र जनताले फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था नेपालमा धेरै पटक दोहोरिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली जनताले गरेका सङ्घर्षका सन्दर्भमा छोटो चर्चा।
जनताले 2007 सालको सशस्त्र क्रान्ति मार्फत 104 वर्षको राणा शासन ढालेर प्रजातन्त्र कायम गरे। तर प्रजातान्त्रिक अधिकार उपभोग गर्न भने जनताले पाएनन्। आफ्नो सरकार आफै छान्ने अधिकारबाट तत्कालीन राजा त्रिभुवन र महेन्द्रले जनतालाई वञ्चित गरे। प्रधानमन्त्री मनोनित गर्ने सिलसिला प्रारम्भ गरे। राणाहरूले प्रयोग गरेको अधिकार राजाहरूले प्रयोग गर्न थाले। जननिर्वाचित सरकारको माग गर्दै 2014 सालमा जनताले शान्तिपूर्ण सङ्घर्ष गरे। सङ्घर्षको फलस्वरूप 2015 सालमा आम निर्वाचन गराउन तत्कालीन राजा महेन्द्र बाध्य भए। नेपालमा पहिलो पटक बहुदलीय संसदीय व्यवस्था अन्तर्गत जननिर्वाचित सरकार गठन भयो। तर 18 महिना बित्दा नबित्दै तत्कालीन राजा महेन्द्रले 2017 साल पुस 1 गते जननिर्वाचित सरकार मात्र होइन, जननिर्वाचित संसद समेत विघटन गरेर शासन सत्ता हातमा लिए। यति मात्रै होइन, बहुदलीय संसदीय व्यवस्था खारेज गर्दै आफ्नै प्रत्यक्ष नेतृत्वमा निर्दलीय पञ्चायती शासन सुरु गरे। यो शासन 30 वर्ष चल्यो। 2046 सालको शान्तिपूर्ण जनआन्दोलनको माध्यमद्वारा राजाको सक्रिय नेतृत्वको 30 वर्षे पञ्चायती शासन ढल्यो। देशमा बहुदलीय संसदीय प्रजातन्त्र पुनर्बहाली भयो। तर 12 वर्ष बित्दा नबित्दै 2059 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्रले जननिर्वाचित सरकार विघटन गर्दै शासन सत्ता आफ्नो हातमा लिए। 2059 असोज 18मा तत्कालीन राजा ज्ञानेन्द्रले चालेको कदमपछि भने नेपाली जनताको सङ्घर्षले नयाँ मोड लियो। त्यसअघिका सङ्घर्षहरू प्रजातन्त्र बहालीका लागि केन्द्रित थियो भने यो घटनापछिको सङ्घर्ष भने लोकतन्त्र बहालीका लागि अघि बढ्यो। 2063 साल वैशाख 11 गते शासन सत्ता छाड्न राजा ज्ञानेन्द्र बाध्य हुनुभयो। यही वैशाख 11 को दिनलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ। वैशाख 11 गते मंगलबार देशभर मनाइयो लोकतन्त्र दिवस। दिवस मात्रै मनाउने कि सार्थकता पनि खोज्ने? कसरी बिते लोकतन्त्र स्थापनाका 18 वर्ष? जनताले के पाए, के गुमाए? देशलाई राजनीतिक दिवसको भारी, जनताको कहर जारी। 18औं लोकतन्त्र दिवस विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, विश्वमा चार खालका शासन व्यवस्था विद्यमान छन्।
लोकतन्त्र, राजतन्त्र, सैनिक र कम्युनिस्ट। वास्तवमा लोकतन्त्र भनेको विश्वमा विद्यमान शासन व्यवस्थामध्ये सबैभन्दा उत्तम हो। लोकतान्त्रिक शासन व्यवस्था मार्फत धेरै देशले प्रगति गरेका छन्, तर लोकतान्त्रिक शासन व्यवस्था अपनाउँदा पनि अधोगतिमा गएका देशहरू धेरै छन्। विश्वका केही देशले कम्युनिस्ट शासन व्यवस्था पनि अपनाए। अझै केही देशमा कम्युनिस्ट शासन व्यवस्था छ। कम्युनिस्ट शासन व्यवस्था अन्तर्गतका धेरैजसो देश हरितन्नम भए पनि केही देशहरूले राम्रै प्रगति गरेका छन्। यसैगरी विश्वका करिब 4 दर्जन देशहरूमा अहिले पनि राजतन्त्र छ। विश्वका सबैभन्दा समुन्नत 10वटा देशको सूची हेर्दा 7वटा देशमा राजतन्त्र कायमै रहेको देखिन्छ। तर सबैभन्दा हरितन्नम 10वटा देशको सूची हेर्ने हो भने पनि 7वटा देशमा राजतन्त्र कायम भएको देखिन्छ। त्यसैले शासन व्यवस्था भनेको आफैमा साध्य होइन, साधन मात्रै हो। राजतन्त्रको सन्दर्भमा विश्लेषण गर्दा के पनि देखिएको छ भने जुन देशमा संवैधानिक राजतन्त्र छ ती देशले धेरै ठुलो उन्नति गरेका छन्। जुन देशमा निरङ्कुश राजतन्त्र छ ती देशहरू हरितन्नम बनेका छन्। दुर्भाग्यवश नेपालको राजतन्त्र संवैधानिक रूपमा बस्नै चाहेन। निरङ्कुशताका लागि सधैँ चलखेल गरिरह्यो। अपवादका रूपमा राजा वीरेन्द्र संवैधानिक रूपमा बस्न तयार भए र उनको वंश नै विनाश गरियो। त्यसैको परिणाम थियो 62-63 को जनआन्दोलन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
वैशाख 11 गते मंगलबार देशभर मनाइयो लोकतन्त्र दिवस। दिवस मात्रै मनाउने कि सार्थकता पनि खोज्ने? कसरी बिते लोकतन्त्र स्थापनाका 18 वर्ष? जनताले के पाए, के गुमाए? देशलाई राजनीतिक दिवसको भारी, जनताको कहर जारी। 18औं लोकतन्त्र दिवस विशेष द न्यूज रिभ्यु।